24 गते नै यिनीहरूलाई रिजेक्ट गरिसकेको, नकारिसकेको शक्ति फेरि कसरी हो विदेशी शक्तिले गरिदिँदाखेरि फेरि यिनीहरू अहिले आएका छन्। यिनीहरू कुनै पनि एउटा बोली हेर्नुहोस् न, यिनीहरू भिड्ने, भत्काउने, तर्साउने, तह लगाउने भन्दा बेसी अर्को शब्द भनेको छ।
अचार बनाइदिने, किमा बनाइदिने त्यस्ता अभिव्यक्तिहरू पनि आएका छन्।
अनि त्यो मात्रै होइन, ओलीजी यो 2 महिनामा, 2-2.5 महिना जति भयो होला ओलीजी बाहिर निक्लिएको, यति सर्ट टर्ममा, छोटो समयमा कतिपल्ट झुट बोलिसक्नुभयो।
उहाँले त भन्नुभएको छ एमाले माथि कसैले आक्रमण गर्छ भने घुमाएर दिने हो।
त्यो त्यसमा पछि आउँला, तर कतिपल्ट झुट बोलिसक्नुभयो। हेर्नुहोस्, हिजो के भन्नुभयो उहाँले भनेदेखि यो सरकार कसले बनाएको थाहै छैन, न जनताको यसमा समर्थन छ, न पार्टीको समर्थन छ, न जितेर आएको, सही गर्ने त उहाँ नै हो भनेर आफै भन्दै हुनुहुन्छ नि त।
प्रचण्डले भन्नुभएको छ।
होइन, उहाँले नै आफूले पछि के भन्नुभएको छ भनेदेखि मैले उसको सुशीलाको नाममा सही गरेको होइन, तर संसदभन्दा बाहिर पनि अगर बनाउने हो भनेदेखि संविधान अनुसार बनाउनु भनेर त मैले नै सिफारिस गरेको हो र सुशीलाजीको नाम आउँदाखेरि मैले त्यसलाई समर्थन गरेको हो, नलेखे पनि भनेर त कुरा त आइसक्यो नि। यो कस्तो हो भन्नुहुन्छ भने गोली चलाउन मैले लेखेर दिएको छैन, तर मैले गोली चलाउँ कि नचलाउँ भनेर चाहिँ आइजीले सोद्धाखेरि टाउको हल्लाइदिएपछि त पुग्यो नि त, इसारा त दियो नि त। मान्छेले अपराध गर्दाखेरि इसाराले गर्छ, हल्ला गरेर त अपराध गर्दैन होला नि त। एउटा त्यो भन्नुभयो। अर्को चिज, हामीले यत्रो चाहिँ विकास गरेको केही पनि देख्दैनन् यिनीहरू। एमाले नै यहाँको स्थिरताको हो, विकासको हो, समृद्धिको चाहिँ मेरुदण्ड नै एमाले हो भनेदेखि त उहाँ त्यो 24 गते किन राजीनामा गर्नु हो? किन राजीनामा गर्नु? डर त रहेछ नि। उहाँ सत्यमा हुनुहुन्थ्यो भनेदेखि त रामचन्द्र जस्तै ठाडो भएर बसेको भए हुन्थ्यो नि त। उसलाई पनि के अरे आर्मीले त हटाउन सक्दो रहेछ त रामचन्द्रजीलाई त, उसलाई पनि हटाउन रहेछ। एउटा झुट थियो। अर्को झुट फेरि के भन्नुभयो भने अस्ति नै हो क्यारे, यो विद्युत खरिदमा र कर छुटमा चाहिँ यो सरकारले नाङ्गो खुल्लम खुल्ला भ्रष्टाचार गर्यो, यस्तो भ्रष्टाचार त हाम्रो पालोमा पनि थिएन भन्नुभयो कि भएन? आफू प्रधानमन्त्री हुँदाखेरि मैले कहिले पनि भ्रष्टाचार गरेको छैन, म भ्रष्टाचारलाई प्रोत्साहन पनि गर्दिनँ, छेउमा पनि पर्न दिन्न भनेपछि त अस्ति त्यो उसबाट निक्लेर आइसकेपछि गुन्डुबाट त त्यही भनेको हो कि होइन? तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन? फेरि यतिको चाहिँ थिएन, हामी कहाँमा चाहिँ यस्तो खुल्लम खुल्ला थिएन भनेपछि त उहाँले के भन्दै हुनुहुन्छ भने हामीले नीतिगत भ्रष्टाचार गऱ्यौँ, कानुन बनायौँ, खायौँ, तिमीहरू पनि कानुन बनाएर खाओ भनेको हो कि होइन? कति झुट बोल्दै हुन्छ, आफै नाङ्गे हुनुहुन्छ। अब मेरो चाहिँ जुन हिजो सिमरामा भयो, अहिले आउँदैछन् नि होइन कि 50जना आएर त्यहाँ तर्साइदियो भने 50जना थियो भने त म त सिमरामा राजनीति गरेको मान्छे, म 25 सालदेखि लिएर 43 सालसम्म पथलैया अम्लेगन्जमा बसेको मान्छे। अम्लेगन्जबाट सिमरा कति छ? 10 किलोमिटर पनि छैन। म त त्यहाँ एक एक गाउँ गाउँ गएको छु, एक एक वार्ड वार्ड गएको छु चुनावको बेलामा। म 38 सालमा चुनाव लडेको, त्यो कम्युनिस्टको ठाउँ हो। त्यहाँ जित्यो कसले? किसान श्रेष्ठले जित्यो, हो कि होइन? ऊ त्यस बेलामा उसको के अरे त्यो समाजवादमा त्यो पनि त कम्युनिस्टै हो नि।
एकीकृत समाजवादी।
अहिले ऊ एमालेमा गएको छ। त्यहाँको जनता अगर कम्युनिस्ट हो भनेदेखि त्यो 50जनालाई किन कन्ट्रोल गर्न सकेन? अहिले यत्रो म उथल पुथल गर्छु भन्नेले 50जनासँग को डरायो? के अरे महेश डराएको रहेछ, हो कि होइन? शङ्कर पोखरेल डराएको रहेछ। नभएदेखि त प्लेन ल्यान्ड गरेर हामी जान्छौँ भन्थ्यो होला नि त। जसरी 24 गते भागे त्यस्तै भागेको हो नि, त्यहाँ ल्यान्ड नगरेको। यो चिज, यो म सबै जो जो राजनीति गर्ने, जो जो विश्लेषण गर्ने जति पनि हुनुहुन्छ सबैलाई मेरो सल्लाह के हो भनेदेखि यो 21औँ सदी हो क्या। अहिलेको टेक्नोलोजीमा तपाईँले ढाँटेर ढाँट्नै सक्नुहुन्न। अनि अहिलेको जनता चाहिँ तपाईँहरूले सिकाउनै पर्दैन। यो 35 वर्षको अन्याय, कुशासन, अत्याचार, अपराध कसैले सहेको छ भने 3 करोड नेपालीले सहेको छ। उनीहरूले बोल्न पो सकेको थिएन, 24 गते बोलिदियो। अस्ति सिमरामा फेरि सुरु गर्यो। 24 गतेको आन्दोलनलाई यिनीहरूले धोका दिएको छ, त्यो त हरेक नेपालीको मनमा छ। इभन त्यो जेनजी भन्ने समूहलाई पनि छ, तपाईँहरू यङ जेनेरेसनलाई पनि छ। त्यसलाई यिनीहरूले टुक्रा टुक्रा पारेका थिए यो 2 महिनाभित्र। तर अस्ति दुर्गालाई थुन्नु र हिजोको सिमराको काण्डले अब हामी फेरि जुर्मुराउनु पर्ने रहेछ, नभए ओलीले फेरि पुरानै शासन लागू गर्छ, महेशले फेरि चाहिँ हामीलाई चाहिँ पेल्ने रहेछ, दबाउने रहेछ, तर्साउने रहेछ, धम्काउने रहेछ, हामी फेरि गुलाम हुन्छौँ एमालेका भन्ने कुरा चाहिँ स्पष्ट भइसक्यो। अब भोलि 5 गते होइन, त्यहाँ माइती घरमा यी सहकारीका बचतकर्ताहरूको चाहिँ प्रदर्शन छ अरे, हगि
हो, एमालेको पनि त 5 गते 6 गते।
6 गते हो, 6 गते हो होइन, त्यसैमा आउन सिलसिलावार। अगर ती छन् र ती 74-75 लाख छन् भनेदेखि सबैलाई बोलाएको छ भने अब त्यो प्रदर्शन चाहिँ पर्सि जति गर्नु छ गर्नु, भोलि जति गर्नु छ गर्नु, तर 7 गते चाहिँ अब यो यङ जेनेरेसन पनि आउँछ, अब जनता पनि आउँछ, तपाईँहरू पनि त्यसमा मिलेर चाहिँ यो 7-12 बुँदेको चाहिँ विरोध गर्नुहोस् न। अब अहिले ओलीजी हेर्नुहोस् त कस्तो ढाँट्नुहुन्छ,
कहाँ त्यसो हो, उहाँ महेश बस्नेतले भनिसक्नुभयो 6 गतेको प्रदर्शनले त सुशीला सरकार ढल्छ भनेर।
सुशीला ढल्छ ढल्छ होइन, 10,000 मान्छे ल्याएर देखाइदिनु। हिजोको
10,000 मान्छे आउँदैनन् त एमालेको समर्थनमा।
10,000 कार्यकर्तै छैन नि। उहाँ प्राइम मिनिस्टर हुँदाखेरि दरबार मार्गमा कति आयो, उहाँ प्राइम मिनिस्टर हुँदाखेरि प्रदर्शन मार्गमा कति आयो, त्यो चाहिँ उसलाई महेशलाई भन्नु नि। कुटाइ खान को आउँछ, बोल्न पो सकेका छैन त।
भनेपछि एमालेको कार्यक्रममा पनि घुसपेट कुटपिट हुन सक्छ।
6 गते होइन, उनीहरू नै पिट्छन् भनेको होइन, उनीहरूसँग त कार्यकर्ताभन्दा अर्को मान्छे त छैन। ओलीजीले, यो त महेशले आह्वान गरेको हो नि, ओलीजी प्रधानमन्त्री हुँदाखेरि 1 लाख कार्यकर्ता आउनु भनेर उर्दी गरेको हो कि होइन?
हो।
आउँदै आउँदैन नि, त्यहाँ मजबुरीले बसेको छ। तपाईँ हेर्नुहोस्, कहीँ 6 गते नै जनता उनीहरूका कार्यकर्ता आइदिएनन्, 10,000 पनि पुगेनन् भनेदेखि सुशीला सरकार ढल्ने होइन, ओलीलाई चाहिँ एमालेबाट कान समातेर बाहिर फ्यालिदिन्छ। एमाले, जनताले होइन, एमाले। किन भन्नुहुन्छ भने हिजोको जस्तो किसिमको प्रतिक्रिया आएको छ सिमराको काण्डमा, है।
हो।
कङ्ग्रेसको महासचिव के अरे महामन्त्री विश्वप्रकाशले के भने,
महामन्त्री विश्वप्रकाश शर्माले चुनाव यस्तो अवस्थामा हुन सक्दैन भने
सक्दैन, ऊ जानै सक्दैन त्यहाँ, उसलाई थाहा छ।
झापा जान सक्दैनन् विश्वप्रकाश शर्मा।
किनभनेदेखि कोही जान सक्दैन, कोही जान सक्दैन। तागत छ भने गगन थापा र विश्वप्रकाशले माइती घरमा अघि 5,000 मान्छे जम्मा गरेर भाषण गर्नु त, तिनै 5,000ले कुट्छ हो त नि।
त्यो अवस्थामा पुग्यो अब नेपालका राजनीतिक दलहरू।
त्यो हिजोको त्यो एउटा तपाईँलाई झिल्को मात्रै हो। म त यो चिज बार बार भन्दैछु नि तपाईँहरूलाई, तपाईँहरू त एक दिन बिताएर तपाईँ आउनुहुन्छ, म दुईवटा त मेरा आफ्नो रेगुलर कार्यक्रम छ, मेरै आफ्नो राष्ट्रिय सवाल भन्ने अभियान छ, त्यसमा म डेली बोल्छु र स्ट्यान्डर्ड खबरमा म डेली बोल्छु।
हो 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 हो
म त डेली भनिराखेको छु नि त। त्यो 5,000 मान्छे कङ्ग्रेसले लिएर आयो, गगन र विश्वप्रकाशले र माइती घरमा भाषण गर्यो भनेदेखि तिनै 5000ले कुट्छन्। जसरी उसलाई के अरे शेरबहादुर र आर्जुलाई कुटे। अहिले शेरबहादुर र आर्जु सिङ्गापुरबाट आएको कति दिन भयो, एक हप्ताभन्दा बेसी भइसक्यो होइन, नाकमुख देखाउन सकेको छ।
ओहो,
कोठामा लुकेर अहिले ओली कसको बलले उफ्रिँदै हुनुहुन्छ? आर्जु र शेरबहादुरको बलले। र त्यो बिचौलियाले जसले चाहिँ कङ्ग्रेसलाई कब्जा गरेको छ, जसरी ओलीजीले एमाले कब्जा गर्नुभएको छ त्यस्तै शेरबहादुर र आर्जुले कङ्ग्रेस कब्जा गरेको छ। अहिले अमेरिकन डिप स्टेट, यो भारतका चाहिँ विपक्षी दल, किनभने हामी त तिनतिरबाट भारतले नै घेरिएका छौँ, हो कि होइन? त त्यहाँ वरिपरि विपक्षी दल, भारतीय विपक्षी दलको ठुलो प्रेजेन्स छ, तिनीहरूले बोर्डरमा यिनीहरूलाई समर्थन गर्छ। हेर्नुहोस् अघि
त्यही जेन्जीका युवाहरूले भने कि एमाले यसरी दादागिरी गुन्डागर्दी गर्छ भने हामी त तुरुन्तै भारतबाट डाक्यो भने त यहाँ 101 गुन्डा आउँछन् भने नि।
डाक्नै पर्दैन, काठमाडौँमै छन् नि, काठमाडौँमै छन्। तपाईँलाई कतिपल्ट भन्नु अघि त यो के छ भनेदेखि त्यो अमेरिकन, मैले अघि भन्दै थिएँ, भारतीय के अरे विपक्षी र कट्टरपन्थी मुस्लिम सङ्गठन देशहरू र मुस्लिम आतङ्कवादीहरू, यिनीहरूले सपोर्ट गरेको छ, त्यसैले त उफ्रिराखेका छन्।
विपक्षी दल
त्यस्तो अवस्था भएर यिनीहरू गृह युद्धमा हाल्न खोज्दैछन्। अगर ओली र शेरबहादुरले देशलाई गृह युद्धमा हाल्यो भनेदेखि हाम्रो दर्शकहरूलाई मेरो अनुरोध के छ भनेदेखि त्यस बेला अहिले भारत कुनै पनि बेला बङ्गलादेश पस्न तयार छ, आक्रमण गर्न तयार छ। किन? त्यहाँ गृहयुद्ध हुँदैछ। त्यसको कारणले नेपालमा गृहयुद्ध भयो भनेदेखि तपाईँको घरमा छेउमा पल्लो घरमा आगो लाग्यो भने तपाईँ निभाउन जान्छ कि जाँदैन? नभए त तपाईँको घर खान्छ नि त। यहाँ त्यो शक्ति बलियो भयो भने मोदी सरकारलाई अप्ठ्यारो छ, भारत सरकारलाई अप्ठ्यारो छ, हामी सनातनीलाई अप्ठ्यारो छ, अनि ऊ निभाउन त आउँछ आउँछ। अबको आन्दोलन हाम्रो पुलिसले खेप्न सक्दैन, ठेक्न सक्दैन, हाम्रो सशस्त्रले छेक्न सक्दैन, हाम्रो, किनभने उनीहरू अस्तिको नै आन्दोलनमा उनीहरू डिमोरलाइज भइसकेका छन्।
होइन, दङ्गा नियन्त्रणको लागि त सशस्त्रलाई अब फ्रन्ट लाइनमा अगाडि ल्याउने कुरा चलिरहेको छ नि।
होइन, अस्ति 20 गते थियो नि त, कता गयो? 20 गते सशस्त्र त थियो नि त, कता गयो? त्यसपछि आर्मीले सक्दैन। तपाईँ हेर्नुहोस् अघि अहिले जस्तो बङ्गलादेशमा त्यहाँ चाहिँ गृहयुद्ध भइदियो, 71मा पनि गृहयुद्ध भएको हो नि त। त्यहाँ बङ्गाली भाषी छन् क्या,
मुक्ति सङ्ग्राम।
मुक्ति सङ्ग्राम जुन भएको हो त्यस्तै गृहयुद्ध भएको हुनाले भारतीय सेना गएर टुटाइदिएको हो। त्यस्तै यहाँ पनि अगर एमाले र उसले तपाईँको के अरे शेरबहादुरहरू गुटले चाहिँ यहाँ गृहयुद्ध गराउन खोज्यो भने भारत पस्छ। अमेरिकाले पनि त्यही चाहेको छ, भारत पस्यो भने आधीमा उनीहरूको चाहिँ कब्जा हुन्छ, हामी यहाँ चाहिँ उसलाई त अलिकता बेस मात्रै चाहिएको छ, उसलाई नेपाल चाहिएको होइन, उसलाई खुट्टा टेक्ने ठाउँ चाहिएको छ, अनि हामी देश त सिद्धियो नि त। त्यसकारण हामीहरूले के चाहिँ विचार गर्नुपर्छ भने यिनीहरूलाई कसरी बहिष्कार गर्ने मिनिमम भाइलेन्सले, त्यो गर्नुपर्छ।
जेनजी
पर्सि 6 गतेको दिन जनता एउटा पनि नआउने, त्यसरी बहिष्कार गर्नुपर्छ। यिनीहरूलाई तागत देखाइदिउँ न है। जस्तो हिजो सिमरामा ल्यान्ड गर्न दिएन, अस्ति शनिबारको दिन 50 200-400 200-400 जनाले चाहिँ जिल्लामा गरे कि गरेन, त्यो गर्न नदिने।
हो
त्यति भएपछि राष्ट्रिय स्तरमा गृहयुद्ध त भएन, यिनीहरू घर घरमै बन्द हुन्छन्।
हो
शेरबहादुरलाई घरबाट निक्लिन नदिने। यो कङ्ग्रेस जो अनिर्णयको बन्दी छ, जो जो छ त्यसमा चाहिँ पूर्णबहादुर खड्का छ कि के अरे प्रकाश शरण महत छ कि यो के अरे निधि छ कि प्रकाश मान छ, तिनीहरूलाई गएर घर घरमा गएर कङ्ग्रेसले घेर्नु पर्यो। एमाले का कार्यकर्ताले ओली र महेशलाई बहिष्कार गर्नु पर्यो। जनताले हात नहाल्नुहोस्, आफ्नो ऊ चाहिँ आफै तपाईँहरू सम्हाल्नुहोस्। कङ्ग्रेसका कार्यकर्ताले कङ्ग्रेस पार्टी सम्हाल्नु, एमालेका कार्यकर्ताले एमाले पार्टी सम्हाल्नु, अरू पार्टीका कार्यकर्ताले आफ्नो पार्टी सम्हाल्नु। यी नेतालाई फ्याल्नुहोस्, यहाँ स्थिरता आउँछ। यी नेताको भनाइमा लाग्नु हो भने यहाँ गृहयुद्ध हुन्छ, नेपालमा भारत पस्छ। त्यो ढुक्क परेर बस्नुहोस्।
अब
त्यो चाहिन्छ कि चाहिँदैन त्यो तपाईँहरू जान्नुहोस्।
अहिले त अब जेन्जीहरू पनि फेरि जागा हुन थाले होइन।
त्यो जेन्जी नभन्नुहोस् न, अब जनता जागेको छ,
जेन्जी जो जनता जागे, अब जो अगुवा भनेर त आएका छन्, यो रक्षा बम सुदन गुरुङहरू नै साँच्चीकै यसकै लागि थियो त आन्दोलन भनिरहेका छन्, एमाले कहिले नसुध्रिने भयो भनेर भनिरहेका छन्।
ठिक छ होइन, त्यो राम्रो, त्यो राम्रो, त्यो राम्रो, त्यो होइन होइन, ती भाइ बहिनीले अब सुध्रेर सही तरिकाले जनतालाई मुक्ति दिनको लागि जनताको नेतृत्व लिन्छन्, त्यसको म स्वागत गर्छु होइन। त्यही बहानाले फेरि 20 गते जस्तो एकता प्रदर्शन गर्न सक्यौ भने हाम्रो नेपाल बचाऊ, म त्यो पनि अनुरोध गर्छु यहाँबाट। नभएदेखि यहाँ यिनीहरूले गृहयुद्ध गरेर यो देश विदेशी शक्तिलाई जिम्मा लाउन खोज्दैछन्। त्यो जिम्मा लगाएपछि त्यो विदेशी शक्तिले यिनीहरूलाई आश्रय दिन्छ। भोलि गएर यिनीहरूलाई तपाईँ हामीले समात्न सक्दैनौँ। उनीहरूको अस्तित्व शेरबहादुर, आर्जु, ओली, प्रचण्ड, महेश जस्ता भाइहरू, महेश त यङ छन्, किन लागेको हो त्यो उनी जानुन्, तर यिनीहरू देशलाई सिद्ध्याएर आफू बाँच्न खोज्दैछन्। उनीहरूको जिन्दगी नै, किनभने यहाँ सही सरकार आएर सही किसिमको चाहिँ व्यवस्था आयो भने त यिनीहरू त जेल जान्छन् नि त। अहिले त पैसा डढेको त कुरा भइसक्यो।
हो, प्रमाणित भयो त्यो।
यहाँ चाहिँ परिवर्तन आएर चाहिँ अगर सही किसिमको सरकार आयो, यङ जेनेरेसनको सरकार आयो भने यिनीहरूले लुकाएका पैसा सबै आउँछन्। डर यो छ नि, ज्यान पनि जाने पैसा पनि जाने भएपछि त यिनीहरू के चाहँदैछन् भने यहाँ जसरी हुन्छ अहिले यहाँ गृहयुद्ध गरिदिइसकेपछि नेपालमा भाँड भैलो हुन्छ अनि एउटाले कब्जा गर्छ, जुन देशले कब्जा गर्छ त्यो देशमा शरण लिएर बस्ने बाँकी जिन्दगी जसरी इदी अमिनले गर्यो। इदी अमिनले त मान्छेको कलेजै खाइदियो नि, खाएको छ कि तपाईँले किस्सा सुन्नु भएको छ कि छैन? यिनीहरूले कलेजो होइन, यिनीहरूले नेपालीको जिन्दगी खाइदिएको छ। शेरबहादुर आर्जु र शेरबहादुरको ग्रुप र ओलीको ग्रुप, प्रचण्डको ग्रुपले हाम्रो 35 वर्ष खाइदिएको छ। 35 वर्ष खाँदाखेरि दुई जेनेरेसन खाइदिएको छ, हाम्रो भविष्य खाइदिएको छ। नेपाललाई अहिले नै सिद्धाइदिएको छ। अब टुक्रिनबाट बचाउने हो भने अझ पनि जो जो यङ कङ्ग्रेसमा हुनुहुन्छ शेरबहादुरलाई गएर घेर्नुहोस्।
गगनले घेरिरहेका छन् त, गगन विश्वप्रकाशले न हामी झुक्छौँ न झुक्किन्छौँ भनिरहेका छन्।
कहाँ घेरेको छ? हत्तेरिका उहाँ जहाँ अहिले जावलाखेल कहाँ बसेको छ त्यहाँ गएर घेर्नु नि, गुन्डुमा कोही पनि नजानु। त्यसपछि गएर यो हाम्रो के अरे शङ्कर पोखरेल, यो विष्णु रिमाल, विष्णु पौडेल, तिनीहरूको घरमा चाहिँ एमाले गएर घेर्नु, हामीले नघेरौँ, किनभने यिनीहरू त भागेर जान्छन्।
भाग्छन् त नेपालका नेताहरू, भाग्ने भए केपी ओली भाग्छ भनेर केपी शर्मा ओलीले भन्नुभयो होइन?
अस्ति त्यो 24 गते नभागेको के हो त? नभागेको त 5 मिनट ढिलो भयो त म त मर्ने रहेछु भन्दैछन् नै त, छन् कि छैन?
हो,
त्यो भागेको त्यो त हाम्रो आर्मीको बदमासी हो नि,
बदमासी गरेको हो नेपाली सेनाले।
हो त नि। तिनीहरूलाई लगेर पटनामा छोडिदिनु पर्थ्यो, पटनाबाट त ल्याउन सक्दैन थिए नि त। यिनीहरू लगेर सुपारी टार राखिदिए, फेरि सुपारी टारबाट ल्याएर आएर गुन्डुमा राखिदिए। त्यो त बदमासी हो नि, होइन? तपाईँ जुन फोहोर छ होइन फ्याल्न लानुभयो, फेरि त्यो फोहोर ल्याएर त्यही ठाउँमा राखिदिएपछि त गनाउने भयो नि त।
तर आयोगले त अब छानबिनको तयारी, बयानको तयारी गरेको छ नि त ओली लेखकलाई।
त्यो टाइम आयोगले भ्याउँदैन, जे हुन्छ। अब मलाई लाग्छ 6 गते एउटा तपाईँले एउटा सिन देख्नुहुन्छ, एमाले ओली, एमाले पनि नभनौँ भाइहरूलाई, किन हामीले ऊ भन्ने, एमालेको दोष छैन, कङ्ग्रेसको दोष छैन, पार्टीको दोष छैन, पार्टीको नेतृत्वको दोष हो। ओलीको तागत र महेशको तागत 6 गते देखिन्छ। ल त्यति भएपछि त कि त यिनीहरूलाई खेद्छन्, त्यसपछि त्यहाँ 10,000 मान्छे पनि आएनन् भनेदेखि गुन्डुबाट भागे हुन्छ।
कि
हेर्नुहोस् हगि हो, लाख मान्छे ल्याएछन् भनेदेखि अनि हामीहरूले भाइ बहिनीहरूले के सोच्नुपर्छ भने अब यिनीहरूले हामीलाई पेल्ने भए हामीले पनि शक्ति सञ्चय गरेर चाहिँ यिनीहरूसँग भिड्नुपर्छ भनेर त्यो सोच्नु। 10,000 पनि मान्छे आएन भनेदेखि गुन्डुबाट उडे हुन्छ, यी केटाहरूले गएर गुन्डुमै गएर यिनीहरूले एट्याक गर्छ। 20 गते त सबै भागेका थिए नि त, आर्मीको सशस्त्रको त्यो 24 गते, 24 गते हो कि होइन, भागेकै हो नि त।
23 गते 24 गते
त्यत्रो घेरामा बसेर त्यो महेशको घेराले के पनि 2 ट्रक अहिले आर्मी पठाइदिने हो भनेर भने ती केटाहरू सब भागाभाग हुन्छ।
अनि दसौँ हजारको उपस्थिति भयो भने महेश बस्नेतले भने जस्तै सरकार ढल्न सक्छ। सुशीला सरकारमाथि दबाब छ नि यतिखेर, दुर्गा प्रसाई पक्राउ गरेपछि
10,000 मान्छे नगायो भने ढिलो छिटो गृह युद्ध हुन्छ र भारत पस्छ, त्यो चाहिँ लेखेर राखौँ। त्यस कारणले कोही पनि कार्यकर्ता नआउनु भन्ने मेरो चाहिँ सुझाव हो। किन गम्भीर होइन, भू राजनीति गम्भीर छ।
गम्भीर मोडमा छ है देश यति बेला।
तपाईँ एउटा हेर्नुहोस् अघि, अब अस्तिको bomb blast,
Delhi bomb blast
Delhi bomb ब्लास्टको चाहिँ अहिले भित्री रहस्य खुल्दैछ। हेर्नुहोस् है, भित्री रहस्य के खुल्दैछ भने त्यहाँका डक्टरहरू, पढे लेखेका मान्छेहरू त्यसमा इन्भल्भ छन् र उनीहरूले के गर्दैछ भन्नुहुन्छ भनेदेखि के गर्ने उनीहरूको प्लान थियो भने एकैचोटि भारतका ठुल्ठुला सहर जस्तो अब महाराष्ट्रमा बम्बे भयो, पुणे भयो, हो कि होइन, अनि अब यता मद्रास चेन्नई भयो, यता कलकत्ता भयो, यता हैदराबाद भयो, यता लखनऊ भयो, पटना भयो, यो सबै ठाउँमा एकैचोटि ब्लास्ट गर्ने यिनीहरूको प्लान थियो। र जसरी उसमा श्रीलङ्कामा एलटिटी निर्माण भयो नि त, थाहा छ कि छैन एलटिटीको इतिहास? तामिलहरूले त्यहाँ विद्रोह गरेको थियो, एउटा बेग्लै पार्टमा कब्जा पनि गरेको थियो, त्यहाँ आर्मी लगाएर त्यो सिद्ध्याएको। त्यस्तै भारतमा फौज तयार गर्न यिनीहरूले प्लानिङ गरेको थियो। त्यसमा भएका मुस्लिम्सहरूलाई यिनीहरूले भर्ना गर्दै थियो। यो सबै खुलिसक्यो। हेर्नु, त्यो खुल्यो कसरी थाहा छ तपाईँलाई? तपाईँहरूलाई मैले 5-6 महिना अगाडि भनेको थिएँ, नेपालको पश्चिमी जङ्गलबाट भागबाट 13 जना आतङ्कवादीहरू भारतको युपीको पश्चिमी युपीको बहराइच भन्ने जिल्लाको जङ्गलमा समातिएका थिए। त्यसमा एउटा नेपाली पनि थियो। त्यसको कागज र तिनीहरूको टेलिफोनले, मोबाइलले यो सबै इन्फर्मेसन भएर यो रोक्न सकेको कारण त्यो हो। हेर्नुहोस्, त्यो सञ्जाल यहाँ पनि छ भनेको
नेपालभित्रै।
नेपालभित्र छ। नेपालमा पनि एउटा इन्जिनियर छ, त्यो भाइको जिन्दगी किन अप्ठ्यारोमा पारौँ, जसले यहाँ पढाइको नामबाट मान्छेहरू भर्ना गर्दैछ। किनभने सजिलो छ, मान्छे पढ्न त पैसै छैन अहिले मान्छेसँग, सबैभन्दा महँगो चिज पढाइ र दबाई छ, हो कि होइन? तपाईँलाई इन्जिनियर पढ्नु छ भने ल 30 लाख रुपियाँ लाग्छ भने ल म खर्च गरिदिन्छु भनेर भर्ना पनि गरिदिन्छ। मेडिकल पढ्नु छ भने त्यहाँ भर्ना गरिदिन्छ। अनि तपाईँ त उसको बसमा त पर्नुभयो नि त, अनि पछि उसैले ब्ल्याकमेल गर्छ। त्यो यहाँ सुरु छ। यहाँ 5 लाखभन्दा बेसी यहाँ बङ्गलादेशीहरू हाम्रो बोर्डरमा छ। यसपालि त्यहाँबाट भागेका जुन अहिले SIR गर्दैछ नि, त भोटर लिस्टलाई चाहिँ रिभाइज गर्दैछ नि, त्यसबाट अहिले बङ्गालबाट धेरै आफ्नो गाउँ छोड्दैछ, ती पनि नेपाल आउँछन्। र त्यो बसाउनमा भारतीय विपक्षी दलहरूले सहयोग गर्दैछ त्यो शक्तिलाई। यतापट्टि हाम्रो 12 बुँदेले गर्दैछ। हेर्नुहोस्, त्यो शक्तिसँग हाम्रो अहिलेको पुलिसको फोर्स, हाम्रो के अरे उसको फोर्स, सशस्त्रको फोर्स, आर्मीको फोर्सले सक्दैन। सबै मिलाउँदा पनि 2 लाख पुग्दैन, सबै मिलाउँदा पनि 2 लाख पुग्दैन। जबकि चुनावमा तपाईँलाई म्यादी पुलिस मात्रै तपाईँ 1.25 लाख अहिले भर्ना गर्दै हुन्छ। यो त सरकारको डाटा हो नि, मेरो डाटा होइन नि। भनेपछि शक्ति रहन्छ नि त। भारतमा लाखौँ मेरो विचारमा army, paramilitary, police, railway police, अरू जति पनि फोर्सेसहरू छ त्यो मेरो विचारमा 60-70 लाखभन्दा कम छैन। त्यस्तो गर्दाखेरि उसले रोकेको छ।
नेपालमा पनि त अब सेनालाई फ्रन्ट लाइनमा ल्याउने भनिएको छ।
म भन्दैछु नि त, मान्छे पनि त हुनु पर्यो। तपाईँलाई 10 बोरा चिज कहीँ ओसार्नु छ भने त्यही अनुसारको साधन चाहियो कि चाहिएन? 2 किलो भए पो तपाईँ हातमा बोकेर हिँड्नुहुन्छ, 10 बोरा त हातमा बोकेर हिँड्नुहुन्न। कि तपाईँ एक एक बोरा बोक्ने मान्छे खोज्नुहुन्छ हो कि होइन? कि गाडी खोज्नुहुन्छ, साधन त खोज्नुहुन्छ कि खोज्नुहुन्न? हामीसँग त्यो फाइट गर्ने हामीसँग म्यान पावरै छैन भनेको। म्यान पावर भएको भए हामीलाई 1.25 लाख मान्छे चाहिँ चुनावमा किन चाहिँ भर्ना गर्नु पर्थ्यो? म्यान पावर छैन त देखिराखेको छ। अहिले त्यो 5 लाख जुन चाहिँ रोहिङ्ग्या र बङ्गलादेशीहरू आएर बसेको छ, जुन त्यहाँ 4000 मदरसा बनेको छ, 400वटा तपाईँको चाहिँ मस्जिदहरू बनेको छ, त्यसमा जसले चाहिँ आफ्नो सेल्टर लिएको छ तिनीहरूसँग फेस गर्न सक्ने शक्ति न हाम्रो आर्मीसँग छ, न सशस्त्रसँग छ, न चाहिँ पुलिससँग छ। त्यो त 10 वर्षको उसमा गृहयुद्ध हाम्रो जुन भयो, माओवादीहरूले जुन हिंसा मचाए त्यसमा कन्ट्रोल गर्न सकेको थिएन नि, हो कि? अहिलेको यहाँ गृहयुद्ध हुँदाखेरि थोरै एमालेका कार्यकर्ताले बन्दुक बोक्ने हो, ती तराईमा भएका ती बङ्गलादेशीले बोक्ने हो नि त। त्यो जो अहिले कन्भर्ट भइराखेका छन्, जसले जसले यहाँ बेस बनाएको छन् तिनीहरूले बोक्छन् भनेको। त्यो भयो भनेदेखि त हाम्रो पुलिस र आर्मीले सक्दैन। त्यस कारणले त यहाँ भारत घुस्छ भनेको। हाम्रो पुलिस र आर्मीले सक्ने भएदेखि भारत घुस्दै घुस्दैन नि। अहिले त्यहाँको आर्मीले, बङ्गलादेशको आर्मीले कन्ट्रोल गर्न नसक्ने भएको हुनाले भारत तयार भएर बसेको छ। अहिले ऊ लडाइँको लागि एकदम किन तयार छ तपाईँलाई म अहिले भन्नु, अघि मैले भने कि भनिनँ, जयशङ्कर अहिले आज फर्किँदैछ हो कि होइन? उसले हिजो मात्रै रसियाबाट 57वटा SU-57 भन्ने 5th generation fighter plain, जुन चाहिँ भारतसँग थिएन होइन, 5th generation Bharat बाहेक चाइनासँग छ होइन, अनि ब्रिटेनसँग छ, अमेरिकासँग छ, फ्रान्ससँग पनि छैन। त्यो 5th generation plain चाहिँ 57वटा अहिले लाँदै गर्नु भनेर आफ्नो स्टकबाट दिएको छ र त्यो बनाउने लाइसेन्स पनि दिएको छ, टेक्नोलोजी पनि दिएको छ। लडाइँ भयो भने हाम्रा जति छन् अपरेसनल जो सर्भिसमा छन् त्यो सबै पठाइदिन्छु भनेर एग्रिमेन्ट गरेको छ। उनीहरूसँग 200-300वटा होला। भोलि यहाँ लडाइँ भयो, अमेरिकाले हस्तक्षेप गर्यो भनेदेखि रसियन सारा फोर्स यहाँ आउँछ। तपाईँले कि कसले मलाई सोधेको थियो के अरे यो भारतले अमेरिकासँग टक्कर लिन सक्छ कि सक्दैन भन्ने कुरा हो। तपाईँ एउटा चिजमा चाहिँ केमा चाहिँ ढुक्क हुनुहोस् भने भारत अहिले तेस्रो ठुलो इकोनोमी, जनसङ्ख्या त सबैभन्दा ठुलो छ, टेक्नोलोजीमा अब उसले सबैलाई क्याचअप गरिसक्यो, नभएको टेक्नोलोजी जुन क्याचअप गर्न सक्दैन, जसलाई टाइम लाग्छ, ऊ रेडिमेड होइन सेल्फबाट किन्दैछ। जस्तो अहिले 57वटा SU-57 किनिसक्यो, त्यहाँ भएको जति पनि दिन्छु भनेको उसको एग्रिमेन्ट छ नि। र कोहीसँग दुनियाँमा fighting fit, ready to fight force कोहीसँग छ भने त्यो भारतसँग मात्रै छ कि इजरायलसँग छ, अर्कोसँग छैन। किनभने यिनै दुईटा देश मात्रै हो जसको आर्मी 24 घन्टा एलर्टमा बस्छ र 24 घन्टा इन्गेज भइराखेको छ। इजरायललाई हमास र यो हुटीहरूको र यो मुस्लिम वर्ल्डको कारणले लडाइँ लडिराख्नु परेको छ। भारतले आफ्नो स्थापना कालदेखि आजादी 1947देखि 5वटा लडाइँ त पाकिस्तानसँग लडिसक्यो, एउटा ठुलो मेजर लडाइँ चाइनासँग लडिसक्यो। उसको बोर्डर जहिले पनि टेन्स छ, तपाईँ जहिले पनि हेर्नुहोस् उनीहरू फाइटिङ फिट तयार हुन्छ, अरू कुनै आर्मी फाइटिङ फिट छैन। त्यसैले त अहिले रसियालाई चाहिँ विदेशीहरूको चाहिँ सैनिक माग्नु परेको छ, भारतलाई माग्नु पर्दैन। अर्को चिज के छ भने भारतलाई आफ्नो सामान बेच्नलाई अर्को कन्ट्री चाहिँदैन, उसैसँग यत्रो मार्केट छ। उसँग अहिले मेरो विचारमा 70 करोड जति त उसँग मिडल क्लास छ, जोसँग बाइङ क्यापेसिटी छ। हेर्नुहोस्, अमेरिकाको जनसङ्ख्या 34 करोड मात्रै हो, उसको जनसङ्ख्याको डबल त उसँग मिडल क्लास छ भनेको। त्यसपछिको क्लास जुन आर्मीमा जाने, लेबर काम गर्ने, त्यो करिब करिब तपाईँको 40 करोड छ। हेर्नुहोस्, बाँकी यिनीहरूको अप्पर मिडल क्लास र हाई क्लासको छ, त्यो शक्ति छ। अनि ऊ त जोसँग पनि टक्कर लिन सक्ने स्थितिमा छ। भोलि यो मूर्खता, हाम्रा नेता मूर्ख हुन्, यिनीहरू आफू बाहेक अर्कालाई सोचेको छैन, यिनीहरूले आफ्नो कार्यकर्तालाई पनि सोचेको छैन। हेर्नुहोस्, तपाईँ एउटा विचार गर्नुहोस्, शेरबहादुर त्यहाँबाट हस्पिटलबाट निक्लेपछि सिङ्गापुर किन जानु परेको? उसलाई आफ्नो पार्टीका कार्यकर्ताहरूको ध्यान भएको भए, पार्टीको ध्यान भयो, यहीँ बस्थ्यो नि, बस्थ्यो कि बस्दैन थियो?
थप उपचारको लागि भनेर हो।
कमसेकम ओली त बसेको छ, के को उपचार नि, छोड्नुहोस् न अब यी सबै बहानाको कुरा हो। अहिले के भयो भने ओलीले अलिकता मोमेन्टम गेन गर्यो, उताबाट यो शक्तिको समर्थन पायो, यो पश्चिमा शक्ति जसले यो गरेको छ र ओली उफ्रेको, त्यति मात्रै हो। हामीहरूले 6 गतेको दिन हामी पर्ख्यौँ, यिनीहरूको पनि टाइम पाइ हेरिहालौँ, 7 गते त्यसको जवाब जनताले दिन्छ।
अब सरकार चाहिँ चुनाव चुनाव भन्ने रटान लगाइरहेको छ। चुनावको विषयमा चाहिँ हेट स्पिच दिनेलाई पनि कारवाही गर्ने भनेर हिजो सुशीला कार्कीले भन्नुभयो होइन। अब विश्वप्रकाश शर्माको अघि कुराकानी गरिहाल्यौँ, यो अवस्थामा चुनाव हुन सक्दैन। महेश बस्नेतले भनिहाले, केपी ओली भनिरहेका छन् सिमराको घटनालाई लिएर पनि अब चुनाव हुन सक्दैन भनेर धेरैले अड्कलबाजी गरिरहँदाखेरि अब यो 6 गते नै एउटा सिन देखिन्छ त भनेर भन्नुभयो तपाईँले। अब दुर्गा प्रसाईको मङ्सिर 7 को कार्यक्रम रोक्नलाई भनेर चाहिँ दुर्गा प्रसाई पक्राउ गरिएको भनिएको छ। 6 गतेको कार्यक्रम पनि यो सरकारले रोक्न सक्दैन।
मेरो विचारमा रोक्दैन होला, रोक्नु पनि हुँदैन, गर्न दिउँ न, कति आउँदो रहेछ हामी पनि हेरौँ। दुर्गाको पनि रोक्नु हुँदैन थियो। आज दुर्गा नभएर 7 गते दुर्गाको कार्यक्रममा जति आउँथे त्योभन्दा धेरै विशाल 7 गते अब जनता आउँछ त्यहाँ। त्यसको नेतृत्व दुर्गा होइन, त्यसको नेतृत्व यो यङ जेनेरेसन हो। फेरि जेनजीको नाम नलिनु, जेनजी भनेको त हाम्रो लागि अब एउटा सराप दिएको शब्द जस्तो भइसक्यो।
यङ जेनेरेसनले अब
ती भाइ बिनालाई पनि बेइज्जत नगर्नुहोस्, अघि उनीहरूको कुनै हात छैन। 6 गते कति कार्यकर्ता छन् आजको जस्तो त्यो जुन दरबार मार्गमा बोलाउँदाखेरि आजको जस्तो टेन्स सिचुएसन थियो त? अस्ति त्यो के अरे उसमा बोलाउँदाखेरि प्रदर्शनी मार्गमा बोलाउँदा आज जस्तो टेन्स सिचुएसन थियो त?
थिएन, थिएन।
अहिलेको टेन्स सिचुएसनमा कुन चाहिँ बेकुफ चाहिँ ओलीको लागि ज्यान दिन आउँछ? म त सबैलाई भन्छु, शेरबहादुरको लागि ओलीको लागि ज्यान दिनु भनेको देशलाई खाल्डोमा हाल्नु हो। तपाईँहरूले 24 गते त तपाईँहरूले देख्नुभयो नि त, यी सबै भागेका हुन्, तपाईँ हामीलाई छोडेर भागेका हुन्। फेरि यिनीहरूलाई परिबन्धले ल्याइदिएको हुनाले हामीलाई फेरि तर्साउँदैछन्। त्यस बेला तपाईँहरू तर्सिनु भएन, अब पनि तर्सिनु पर्दैन। 6 गते केही गर्नै पर्दैन, यिनीहरूको तमासा हेरौँ न कति मान्छे आउँदो रहेछन्। अब जनता नै रहेछन् कि कार्यकर्ता पनि त्यति पुग्दैनन् होला, त्यो हेरेर हामी आफ्नो कार्यक्रम गरौँ। चुनावको अहिले कसैले नसोचे हुन्छ, चुनाव जबरजस्ती हुँदैन, चुनाव आफ्नो मत हो। अहिले उसलाई के अरे सुशीलाजीले यो चाहिँ राष्ट्र विरोधी हो भनेर भन्दैमा कोही पनि जाँदैन, उनी पो होइन ठहरिन्छ के, उनलाई पो तर्सायो त राष्ट्रपतिले।
अराजकता मानेको ठहरिन्छ भनेर भन्नु।
उनीसँग राष्ट्रपतिसँग केही रहेछ सुशीलालाई ब्ल्याकमेल गर्न, अनि सुशीलालाई अगाडि सारेको रहेछ नि त। कुरा त बुझियो नि त। दुर्गाले भनेको कुरा सायद सही पनि होला, त्यसको त खण्डन गर्न सक्नु भएको छैन सुशीलाजीले। त्यसकारण जनता यिनीहरूसँग छैन, यिनीहरूलाई आफै सडकमा आउन दिनुहोस्, कति हुँदा रहेछन् त्यो हेर्दै जाउँ। चुनावको कसैले चिन्ता नगर्नु। 6 गते 7 गते अझै यो मङ्सिरभरि हेर्नुहोस्, यहाँ परिवर्तन आउँछ। यहाँ यिनीहरूले गृहयुद्ध गर्यो भने यहाँ हाम्रो नेपालको अस्तित्व खतरा छ। त्यसकारण जनता चाहिँ नभिड्दिनुहोस्, यिनीहरूलाई भिड्न दिनुहोस्, सुशीलासँग ओलीलाई भिड्न दिनुहोस्, शेरबहादुरलाई भिड्न दिनुहोस्। हेरौँ यिनीहरूको यो स्याडो बक्सिङ भन्छन् क्या, स्याडो बक्सिङ भनेको देखाउने। त्यो तपाईँले WWF को चाहिँ कुस्ती हेर्नु छ कि हेर्नु न, हेर्दाखेरि मर्ने गरिदिएको जस्तो हुन्छ, तर फेरि उठेर आएको हुन्छ, त्यो मिलीभगत हुन्छ।
हेर्छु।
यिनीहरूको स्याडो बक्सिङ हो यो सरकारसँग हामीलाई तर्साउनलाई हो। त्यसमा नतर्सिकन बस्नुहोस्, यिनीहरूलाई हेर्न दिनुहोस्। यिनीहरूको फल्स जुन चाहिँ छ स्याडो बक्सिङ तपाईँहरूसँग क्लियर हुन्छ। यति भन्दै सिद्ध्याउँ, धन्यवाद।